पछाडि जनताले छान्ने भनेको त को कस्तो देखिन्छ भनेर छान्ने होइन होला, कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा बहस होला, प्रतिस्पर्धा होला। मैले किर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला।
हो नि।
मैले देखेको सपना पुरा गर्ने योजना बनाएर मैले आएको छु भने अर्कोले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो, तर हाम्रो दुर्भाग्य यो बहस चुनावभरि यसरी भएन। यो चुनाव यसरी नहोस् भन्ने थियो। मैले सुरुदेखि नै एकपटक पार्टीका साथीहरूलाई पनि भनेको थिएँ, कहीँ कतै गाली, कहीँ कतै उत्तेजनाको भाषा पनि नबोलौँ, कहीँ कसैलाई घोचपेच पनि नगरौँ। म त लामो समयसम्म त्यस कारणले गर्दा आफू चुप पनि बसेको छु, किनकि यो समय नै त्यो समय होइन। भाद्र 23 र 24 को त्यत्रो ठुलो घटना पछाडि नेपालमा चुनाव हुँदैछ। चुनावै मात्र गर्नुपर्ने भएको त 84मा भइहाल्थ्यो, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा हो, अर्को जित्ने महत्त्वपूर्ण कुरा हो। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ, यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको सादात, मेरो छोरीले दिएको सादात अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। त्यसैले त्यो सुशासनका सन्दर्भमा हाम्रो एजेन्डाहरू के हो? मैले काङ्ग्रेसको तर्फबाट प्रश्न भनेको छु। नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ, यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। म पनि त स्वास्थ्य मन्त्री भएको छु, मैले पनि त मन्त्रालयको जिम्मा लिएको छु। सबै पूर्व पदाधिकारीको छलफल हुन्छ, छानबिन हुन्छ भनेपछि हाम्रो चाहिँ हुन्न, तिम्रो चाहिँ हुन्छ। हामी चाहिँ।